सेवारो सेवा जोडले लगायत सम्पूर्णलाई आफ्नो समुदाय अनुसारको सेवारो नमस्ते। म नेपालबाट आएको कुमार लिङ्देन मिराक, मेरो घर लिम्बुवानको मोरङको मिताजुङ गाविस हो र अहिले म लिम्बुवान आन्दोलनसँग सम्बन्धित छु। तर पनि म राजनीति भन्दा पनि यहाँहरूसँगै सुख दुःखको कुराहरू छोटो छोटकारीमा गर्न चाहन्छु।
हजुर क्षमा गर्नुहोला, अलिक साह्रो बोलिदिनु किनभने ठुलो कुरो छ।
म भीम सरले भने जस्तै मै आफै प्रदेश नम्बर 1 को सभासद त छुइनँ, तर हाम्रो टिमको साथी एमएलए चाहिँ विश्वमाया कुमाङले चाहिँ सभासद हुनुहुन्छ। र यहाँ युकेमा म अस्ति 11 तारिक आएको हो, अब 30 तारिक फर्किन्छु। र आज यति धेरै यो बिहिबारे बजारमा, युकेको बिहिबारे बजारमा बिहिबारे भेटघाट भनौँ न, भेटघाटमा यति धेरै नेपालको बुवा आमा, दाजुभाइ, दिदीबहिनी, इष्टमित्र यहाँलाई देख्न पाउँदा मलाई धेरै खुसी लाग्यो। मानौ धरानको काहीँ छु, मानौ दमकको काहीँ छु, मानौ पोखराको काहीँ छु, बुटोलको काहीँ छु कि जस्तो मलाई आज अनुभूति भयो। र यहाँहरू सबैलाई यो छोटो कुरा राख्न दिनुभएकोमा भीम सर मार्फत तपाईँहरूलाई धन्यवाद भन्दै म आफ्नो कुरा छोटकारीमा राख्न चाहन्छु। अब एउटा परिस्थितिले, एउटा इतिहासले, विशेषतया गोर्खा सैनिकसँग आबद्ध दाजुभाइ दिदीबहिनीहरू यहाँ आउनुभएको छ। तपाईँहरूलाई हामी सम्झिरहन्छौँ। विशेष गरेर नेपालमा यहाँहरू हुँदाखेरि अलिक रमझम थियो, किनभने माथि पहाडबाट धरानमा हाम्रो तुम्बा हुनुहुन्छ, धरानमा हाम्रो मामा हुनुहुन्छ, अथवा लमजुङबाट पोखरामा हाम्रो काका हुनुहुन्छ भनेर कोसेली पात लिएर त्यहाँ आउने गर्थ्यौँ। एक काम दो पन्थ भने जस्तै यहाँहरूसँग भेटघाट पनि हुन्थ्यो, गाउँ र बजारको एउटा रिलेसन पनि हुन्थ्यो त्यतिखेर। तर अलिक यहाँहरू सबै यहाँ आइदिँदाखेरि, आउनु हुँदाखेरि एउटा समाजको निकै ठुलो ग्याप चाहिँ भएको छ। अब अहिले पहाडबाट धरानमा के भनेर आउने र होइन, अब त्यो अलिकति अब लमजुङ माथि गाउँबाट पोखरा के भनेर आउने र अलिकति टुटेको चाहिँ छ। र यहाँहरूको अनुपस्थिति हामीले एकदम धेरै महसुस गरेका छौँ। We are missing you भनेको छ, हामीले तपाईँलाई धेरै मिस गर्छौँ होइन। तपाईँहरू नेपालमा हुँदाखेरि किनभने अब तपाईँहरू मात्रै होइन नि त, तपाईँहरूको वरिपरि इष्ट मित्र भान्जा भान्जीको एउटा सर्कलहरू हुने गर्थ्यो नि त। अब त्यो सर्कल तपाईँहरूको वरिपरि घुमिरहन्थ्यो। तपाईँहरू एउटा समाजको, हाम्रो समुदायको की पोइन्ट हुनुहुन्थ्यो, त्यहाँ महत्त्वपूर्ण अङ्गहरू हुनुहुन्थ्यो होइन। कसैले स्वीकार, म चाहिँ त्यस्तो देख्छु है, एउटा महत्त्वपूर्ण अङ्ग हुनुहुन्थ्यो। तपाईँहरूलाई सेन्टरमा राखेर भेटघाट हरेक हुन्थ्यो। तर अब तपाईँहरूको ठुलो टिम यहाँ हुँदा we are missing you, त्यहाँको समाजले तपाईँहरूलाई एकदम मिस गरेको छ। म यो कुरा यहाँहरूलाई राख्न चाहन्छु। तर पनि केही छैन, अब यहाँ रहेर पनि उतासँग सम्बन्धित भइरहने केही कामहरू होइन, केही सम्झनाहरू गरियो भने त्यो पनि केही फरक छैन। म त्यसमा चाहिँ यहाँलाई आग्रह गर्न सक्छु। यहाँहरू सबैको तर्फबाट युकेको सम्झनामा नेपालमा केही गरौँ गर्न त गरिरहेछ। र मलाई हिजो अस्तिदेखि लागिराखेको चाहिँ म हिजो अस्ति स्टोन हेज पनि गएँ, अब यो सेक्सपियरको घर पनि जाने कोसिस गरिरहेको छु। नेपालको कुनै डाँडामा त्यो स्टोन हेज बनाउनु त कति पनि लाग्दैन, 2-3 लाखमा ट्रकमा, नेपालमा के छ त ढुङ्गा, ट्रकमा ढुङ्गा बोकेर लगेर यसो क्रेनले यसो माथि गऱ्यो भने त स्टोन हेज बनिगयो। सेक्सपियरको घर त पुरानो छ, 3 लाख जति खर्च गर्दा नेपालमा सेक्सपियरको घर बनिहाल्यो। न्युटनको घर त कति त्यही 3.5 लाख जति खर्च गर्दा त न्युटनको घर पनि बनिहाल्यो। यसरी नै यहाँका महत्त्वपूर्ण र अरू ठाउँको महत्त्वपूर्ण ठाउँहरूको पनि एउटा सम्झना, किनभने सबै युके आउन सकिँदैन। जस्तो अब मै यसपल्ट यहाँ एउटा कार्यक्रममा आएको, 3 पल्ट भिसा एप्लाई गर्दा मात्रै 3-3 पल्ट रिजेक्ट भएर चौथो पल्टमा मात्रै आउन सफल भएँ, जबकि म पहिले पनि आएको होइन। म यसो समाजमा यताउति कुदिहिँड्ने मान्छे, बेलायतको एम्बासडरसँग आइएलो कुनै पनि बेला गर्न सक्ने मान्छे, उसँग त्यहीँ छलफल गरिरहेको थिएँ बेलायतको एम्बासडरसँग, उसले भनिदिँदा पनि भएन, 3-3 पल्ट बिग्रियो। मतलब।
छ नि त एउटा प्रक्रिया, मतलब सबै मान्छे यहाँ आउन सकिँदैन। अब यहाँको केही सम्झनाहरू उता पनि बनाउन सकियो भने, हुन त गोर्खा पार्कहरू अहिले धरानमा बन्या छ, पोखरातिर बन्या छ, त्यो पनि एउटा राम्रो कुरा हो। र जे होस्, बुवा आमा दाजुभाइ दिदीबहिनीहरूलाई तपाईँलाई देख्दा म अस्ति इजरायल जाँदा, म सकिहाल्छु, म लामो कुरा गर्दिनँ। म इजरायलमा जाँदा अस्ति 10 दिन बस्दा मेरो एउटै ध्यान चाहिँ केमा केन्द्रित भयो भन्दा, यो यहुदीहरू चाहिँ संसारमा किन यति बाठा छन्? त्यहाँको यो हाम्रो नेपालको राजदूत हुनुहुन्थ्यो के मैनाली, उहाँले मेरो सम्मानमा एउटा राजदूतावासमा कार्यक्रम गर्नुभएको थियो। अनि मलाई 5-6वटा राम्रो राम्रो पुस्तक राजदूतले दिनुभयो उपहारमा। मैले यस्तो खोलेर हेर्दा त्यहाँ यहुदीले के लेखेको थियो भने, संसारमा सबैभन्दा टप अमेरिकन भन्छ, तर 50जना टप अमेरिकनलाई 5जना हामी यहुदीले छेलोफेलो बनाइदिन्छौँ भनेर लेखेको थियो। अनि धेरै त मैले अनुसन्धान गर्दै जाँदा यहुदी जाति चाहिँ किन संसारमा एकदमै सबैभन्दा बाठो बहादुर हुन्छ भनेर बुझ्दै जाँदाखेरि चाहिँ एउटा सूत्र चाहिँ के गर्यो भने, यहुदीहरूको चाहिँ बाबुआमा र छोराछोरीको सम्बन्ध चाहिँ एकदम साथीभाइको जस्तो सम्बन्ध हुने। बाबुआमाले चाहिँ आफ्नो दुःख सुख, आफ्नो प्रेम कहानी, जीवनका उतार चढाव चाहिँ जम्मै छोराछोरीलाई सुनाउने र छोराछोरीको पनि पहिलो उद्देश्य चाहिँ बाबुआमासँग उनीहरूले सिकेको ज्ञान चाहिँ सर्लक्कै सिक्ने चाहिँ यहुदीहरूको चलन देखिएको छ। अब बाबु भनौँ न, तपाईँ आमाहरूले यत्रो उमेरसम्म त कति जान्नुभयो नि, गाउँठाउँमा जन्मिनुभयो, लाउड लाग्नुभयो, फर्स्ट छुट्टी या दोस्रो छुट्टीमा मेला बजार जाँदा यहाँको भेट भएर बिहे भयो, परिवार भयो, धरान बस्नुभयो, काठमाडौँ बस्नुभयो, बुटवल, पोखरा, अनि फेरि रिटायर हुनुभयो, घर बनाउनु भयो, यहाँ आउनुभयो, एउटा लामो छ नि त यात्रा। त यो नलेज चाहिँ यति छ कि म चाहिँ अहिले तपाईँसँग भएको 1 रुपियाँ 2 रुपियाँ पैसा सुन मेरो लागि के पनि होइन। मेरो लागि चाहिँ एभ्री तपाईँहरूसँग भएको नलेज चाहिँ मलाई यति धेरै अहिले लोभ लागिरहेछ। सबै बुवा आमाहरूसँग यो प्रत्येकको 1 अरबले पनि किन्न नपाइने you have the knowledge प्रत्येकजनासँग छ। अनि अस्ति चुनावमा हामी पनि लडेका थियौँ, त्यो आफ्नो कुरा छ, त्यहाँ नजाउँ। तर चुनाव ताका मैले एउटा हाम्रो घोषणापत्रमा यो कुरा लगाएको थियो क्या, सबैले वृद्ध भत्ता वृद्ध भत्ता भन्छ, तर हामीले चाहिँ के ल्याएको थियौँ भने वृद्धहरूसँग भएको नलेज क्या, त्यो ज्ञान, त्यो अनुभव, त्यो अनुभूति, त्यो चाहिँ प्रत्येक वृद्ध वृद्धाले एकपल्ट 2 घन्टा एफएम या टेलिभिजनमा बोल्न पाउनुपर्ने भनेर यो कुराहरू लाँदाखेरि गाउँ गाउँमा धेरै पढे लेखेको शिक्षकहरू, बुवा आमाहरू चकित हुनुभयो क्या, यो नसोचेको कुरा आयो त भन्नुभयो क्या। त्यही कारण त्यो कुराले निकै नेपालमा बहस भएको छ, हामी त्यसलाई बहस गरेका छौँ। र म यहाँ पनि बिएफबिएसमा मैले पनि इन्टरभ्यू दिएको छु होला। यहाँ बिएफबिएस या कुनै अनलाइन टिभीहरू चाहिँ मतलब के अरे बनाएर अब हामी त यहाँ छैनौँ, हामी यहाँ बस्ने पाउँदैनौँ पनि होइन। यहाँले चाहिँ सबै बुवा आमाको कम्तीमा पनि 1-1 घन्टा इन्टरभ्यू लिएर जीवनमा के के सिक्नुभयो। तपाईँ त दुई शब्द बोल्नुहुन्छ तर यस्तो निचोड बोल्नुहुन्छ नि त, त्यो हो जीवनको नलेज। त्यो अरबमा पनि किनेर पाइँदैन। त्यो एउटा नलेज ट्रान्सफर्मेसन प्रोसेस भनेका छौँ। यो ज्ञान चाहिँ रूपान्तरण गर्ने प्रक्रिया चाहिँ यहाँ कोही युवा युवती साथीहरू, बहिनीहरू, कोही दाईहरू हुनुहुन्छ भने उहाँले सोच्नुभयो भने हामी मरेर गए पनि त्यो बोलेको कुरा त रहिरह्यो। अब अहिले के छ र, त्यो पैसा पनि लाग्दैन, के पनि लाग्दैन। अनलाइन टिभी भनेमा त्यो के पनि पैसा पनि लाग्दैन। तपाईँले यहाँ बोल्नुभयो भने त संसारमा सुन्यो, युट्युबमा रेकर्ड भएर रह्यो, आउने 50,000 वर्षसम्म त्यो त रेकर्ड भएर रहन्छ। जीवन त आखिरी आज छ भोलि छैन। म यही कुरा एउटा यहाँलाई एउटा सुझाव दिन चाहन्छु, त्यो केही गरौँ। बुवा आमाको नलेज चाहिँ अब यो पुस्ता तपाईँले त अनेक देख्नुभयो नि त, गाउँघरमा हलो जुवादेखि लिएर संसारको 5 स्टार होटेलमा बसेर खाने पनि हजुरहरू नै हो, होइन? मेला बजारमा चाहिँ डाँडाडुँडो लड्नेदेखि लिएर संसारको महाशक्तिशाली सेनासँग लड्ने, सेना आफै हुने तपाईँहरू नै हो नि त। तपाईँहरूसँग के छैन नलेज। सो यो नलेज चाहिँ एकदमै तपाईँहरूले छोडेर जानुपर्छ।
म यो कुरा भन्छु, म अब लामो बोल्दिनँ। र अर्को कुरा, अब यो रातो पासपोर्टको के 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 कुराहरू आइरहेछ, अहिले पनि नेपालमा के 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 हेर्नुभएको होला, डाक्टर केसीले लिएर के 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 सेनाले अहिले मात्रै उहाँलाई चाहिँ काठमाडौँ लिएर आएछ गन्डागोलको, अहिले कहाँ चाहिँ पुलिस पनि मऱ्यो कि के भनेर सुनिरहेछ। एकदमै नेपाल चाहिँ एकदमै अप्स एन्ड डाउनबाट गइरहेछ। त्यो सबैको हाम्रो लागि चिन्ताको विषय हो। अब फेरि तपाईँ हामीले त गर्नै बाँकी छ फेरि आन्दोलन। अब फेरि अब यो गोर्खा सैनिकलाई पनि अर्कै सोसर राख्ने, रातो पासपोर्ट हुनेलाई के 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 भनिरहेछ, यसमा यहाँहरू पनि यो किनभने तपाईँले लडिरहेको माग पनि हो। र यसमा हाम्रो चाहिँ भनाइ के छ भने गोर्खा सैनिकहरूको बारेमा र उहाँहरूको परिवारको बारेमा एउटा छुट्टै कमिसन बन्नुपर्छ। यो अरू हिजो अस्ति हामीले डिबी पढेर अमेरिका गए जस्तो होइन यो, होइन। अब म दुईटा यहाँ हिजो पनि एउटा गोर्खा यहाँ साथीले लानुभयो, यहाँको क्याम्प पनि सानो म्युजियम हेरेँ। जस्तै यहाँ पर कहाँनिर गोर्खा म्युजियम पनि रहेछ नि अहिले, त्यहाँ पनि हेरेँ। तपाईँको first world war second world war more than 1 lakh मान्छे मरेको छ। उनीहरू नमरेको भए, बाँचेको भए 50 लाख हुन्थ्यो त्यो 1 लाख मान्छेहरू। त्यत्रो जनसङ्ख्या हामीले कुर्बानी गरेका छौँ, तपाईँ हामीले सेक्रिफाइस गरेका छौँ, यसको बारेमा खोइ। त्यसले गर्दाखेरि यहाँहरूसँग पनि सल्लाह भएर अब नेपालको पार्टीको कुरा होइन, यो पार्टीको कुरा होइन, तर नेपालको अब जुनसुकै राजनीतिक आन्दोलनमा पनि गोर्खाहरूको बारेमा छुट्टै एउटा धारणा भन्नुपर्छ होइन भनेर यहाँहरूको पनि आवाज उठोस्। र हामी पनि त्यही परिवार, मेरो पनि दिदी भाइ बहिनीहरू सबै यहाँ चाहिँ युकेमा रहेको हुनाले म पनि त्यही परिवारभित्रकै छु, हामी अलग मान्छे होइन, होइन। म अहिले पनि बहिनी ज्वाइँकोमा बसिरहेको छु, दिदीहरू छन्, मतलब हामी पनि यही परिवारभित्र भएकोले हामी पनि यो परिवारभन्दा फाल्टो होइन। यसको सबै मर्मर अब हामी आएन त्यो भिन्नै कुरा, म आइनँ, तर हाम्रो फ्यामिलीको धेरै मान्छेहरू यहाँ हुनुहुन्छ। त्यसले गर्दाखेरि अबको राजनीतिक उथलपुथलमा गोर्खाहरूको बारेमा पनि गर्नुहोस्। र तपाईँ हामीले खाइ अहिले खाँदै गरेको अलिकति जीवन अलिकति राम्रो भएको, यो लिम्बू भाषामा यो नाहेङ भन्छ, आँखी डाई भइरहेछ, धेरै मान्छेले हेर्न सकिरहेको छैन। म साङ्केतिक रूपमा यति मात्रै भनौँ, यसको लागि सङ्गठित, यसको लागि एकदम होस्। र सबै बुवा आमा तुतु भीमसर लगायत सबैको सुस्वास्थ्य, दीर्घायु र एकदमै उत्तरोत्तर प्रगति र युके बसाइ राम्रो होस्। र यति हो, नेपालसँगको यहाँको सम्बन्ध पनि नटुटोस्। र यति भन्दै म बिदा हुन्छु। नमस्ते।